आज हामी कुरा गर्छौँ डायबिटिज यानि कि सुगर कति प्रकारको हुन्छ, यसले के असर गर्छ आमा र बच्चालाई, अनि अन्त्यमा कुरा गर्छौँ यसलाई कम गर्ने उपायहरू। हेलो फ्रेन्ड्स, स्वागत छ प्रेग्नेन्सी टिप्स विथ सरुमा। आज हामी प्रेग्नेन्सीमा सुगर देखिनुका कारणहरूबारे डिस्कस गर्छौँ। नर्मल प्रेग्नेन्सीमा डायबिटिज हुनु नर्मल हो। तपाई जति फिट भए पनि, घरमा कसैलाई पनि सुगर छैन भने पनि, तपाई आफूलाई पनि कहिले सुगर लागेको थिएन भने पनि प्रेग्नेन्सीमा डायबिटिज देखिनु नर्मल कुरा हो। किनकि प्रेग्नेन्सीमा तपाईको ब्लडमा ग्लुकोज भर्छ। आमाले कोसिस गर्नुहुन्छ जति एनर्जी बच्चालाई दिए त्यति राम्रो हुन्छ, अनि बच्चाले पनि त्यस एनर्जीबाट ग्लुकोज आफूतिर तान्छ। अब आमाले यति ग्लुकोज कहाँबाट ल्याउँछिन् भन्दा आमाको शरीरमा लिभरबाट निस्किएर ब्लडमा मिसिन्छ र त्यो ब्लड ग्लुकोज यानि कि चिनी मिसिएको ब्लड छ, त्यो ब्लड बच्चाले आफूतिर लिन्छ। तपाईले विचार गर्नुभएको होला, कहिलेकाहीँ तपाईको बच्चा पेटमा हलचल नगरेको बेला तपाई डराएर हस्पिटल जानुहुन्छ र डाक्टरले तपाईलाई चेक गर्दा धड्कन त राम्रोसँग चलिरहेको छ, मात्र घुमिरहेको छैन या हलचल गरेको छैन भने डाक्टरले तपाईलाई जुस या गुलियो चिज खान लगाउनुहुन्छ र तपाई खाएपछि हाँस्दै आउनुहुन्छ, किनकि तपाईको बच्चालाई सुगर चाहिएको हुन्छ। किनकि तपाईले एनर्जी खानेकुरा खानुभएको छैन भने बच्चा हलचल नगरिकन बस्छ। केही गुलियो खाँदा पनि हलचल गरेको छैन भने तुरुन्त हस्पिटल चेकअपको लागि जानुहोस्। प्रेग्नेन्सीमा बाँकी अर्गनहरू छ, त्यसले सिर्फ बच्चाको लागि सोचिरहेको हुन्छ, आमाको लागि केही पनि सोचिरहेको हुँदैन। ब्लडमा बच्चाको लागि ग्लुकोज त प्रशस्त भरिदियो, इन्सुलिनले ग्लुकोज डाइजेस्ट गर्न सक्दैन। त्यसैले अब तपाईको शरीरमा भएको ग्लुकोज युरिनबाट निस्किन्छ र बच्चालाई पनि ग्लुकोज प्रशस्त मात्रामा भइरहेको हुन्छ। अब बच्चालाई पनि बढी सुगरको मात्रा पाइरहेको छ भने बच्चाले पनि युरिन गर्न थाल्दछ र एम्नियोटिक फ्लुइड बढेर जान्छ र एम्नियोटिक फ्लुइड बढेर गएपछि इन्सुलिनको मात्रा बढी भएर बच्चा मोटो हुने सम्भावना हुन्छ। त्यसकारण डायबिटिज भएको बच्चा मोटो हुन्छ। यसकारण डेलिभरी समयमा समस्या आउँछ। कहिले काँध अड्किने समस्या हुन्छ धेरै मोटो भएर, कहिले अपरेसन गर्नुपर्छ मोटो भएर, यो समस्या आउन सक्छ। जब आमालाई सुगर लेभल बढेर जान्छ, सुगर लेभल कहिले बढी देखा पर्दछ भन्दा 6 to 7 मन्थमा बढी मात्रामा सुगर लेभल देखा पर्दछ। यसकारण यो महिनामा तपाईले जीटीटी यानि कि सुगर लेभल टेस्ट गर्नुपर्दछ। यदि 140 देखि तल छ भने तपाईले सुगर लेभल कन्ट्रोल गर्न सक्नुहुन्छ र 140 देखि 200 सम्म छ भने तपाईलाई डायबिटिज भएको मानिन्छ, यानि कि प्रेग्नेन्सीको कारणले देखिएको मानिन्छ। यदि 200 भन्दा माथि छ भने तपाईलाई प्रेग्नेन्सी हुनुभन्दा अगाडि नै सुगर थियो भन्ने बुझिन्छ। 140 देखि 200 सुगर लेभल भएको प्रेग्नेन्सीको कारण भएकाले महिलाहरूलाई सायद ठिक पनि हुन सक्छ, तर 50% महिलालाई पछि गएर डायबिटिज हुन सक्ने सम्भावना पनि छ। अब बच्चाको कुरा गर्दा यदि आमालाई डायबिटिज छ भने
बच्चालाई 1 देखि 3% चान्स हुन्छ डायबिटिज हुने र बुवालाई डायबिटिज छ भने
5 to 6% chance हुन्छ बच्चालाई डायबिटिज हुन सक्ने र आमा र बुवालाई नै डायबिटिज छ भने 20% चान्स हुन्छ डायबिटिज हुने। यदि आमाको वेट ज्यादा छ, एज बढी छ या लेट म्यारेजमा हजुरले प्रेग्नेन्सी कन्सिभ गर्नुभएको छ भने तपाईलाई डायबिटिज हुने सम्भावना बेसी हुन्छ। तपाई धेरै तनाव लिनुहुन्छ, तपाईलाई ब्लड प्रेसर हाई छ या युरिन इन्फेक्सन छ या फङ्गल इन्फेक्सन छ भने पनि तपाईलाई डायबिटिज देखिन सक्ने सम्भावना बढी हुन्छ। डायबिटिज कसरी कम गर्न सकिन्छ भन्दा प्रेग्नेन्सीमा तपाईको सुगर लेभल हाई छ भने तपाईले डाइटमा विशेष ध्यान दिनुपर्दछ। यसको चार्ट मैले राखिदिएको छु, भिडियो रोकेर स्क्रिनसट गरेर राख्नुहोला, तपाईलाई सहज हुन्छ। तपाईले सुगर या गुलियो चिज खान बन्द गरिदिनु र तपाईले फ्याट भएको खानेकुरा खान भएन, कार्बोहाइड्रेट खाना नखाने। दोस्रो कुरा, योगाले तपाईको डायबिटिज कम गर्छ। धेरै हेभी होइन, नर्मल एक्सर्साइज गर्दा डायबिटिज कम हुन्छ। एक्सर्साइज स्टार्ट गर्नु अघि आफ्नो डेली चेकअप गराउने डाक्टरलाई सोधेर गर्नुहोला र बेला बेलामा डायबिटिज चेकअप गराइरहनुहोला। तपाईले धेरै तनाव लिनुभयो भने पनि डायबिटिज हुने सम्भावना हुन्छ। यदि यति गर्दा पनि तपाईको डायबिटिज कम भएको छैन भने तपाईलाई डाक्टरले मेडिसिन प्रोभाइड गर्नुहुन्छ, किनकि डायबिटिजको मात्रा अझै बढ्दै गयो भने आमा र बच्चा दुवैलाई खतरा हुन सक्छ। त्यसैले बेलैमा सावधानी अपनाउन आवश्यक हुन्छ। प्रेग्नेन्सीमा चाहिने बाँकी टिप्सहरू मेरो च्यानलमा हेर्न सक्नुहुन्छ। म फेरि बताइदिन्छु, तपाईले गुलियो नखानु, दुध र फ्रुट्सहरू लिन सक्नुहुन्छ कम मात्रामा। दुधमा पनि केही मात्रामा सुगर लेभलको मात्रा अलिक बढी हुन्छ र फ्रुट्समा पनि सुगर लेभलको मात्रा बढी भएको कारणले गर्दाखेरि तपाईले दुध र फ्रुट्सहरू चाहिँ थोरै मात्रामा, कम मात्रामा खाने। दुध तपाईले नियमित खाने, सानो कपको एक कप भए पनि तपाईले नियमित खानु पर्यो, तर फ्रुट्स पनि तपाईले नियमित रूपमा खानु पर्यो। बजारमा पाइने डब्बाको जुसहरू यसमा सुगर एड गरेर आएको हुन्छ, यसलाई नखानुहोला। कोल्ड ड्रिङ्क्सहरू यसमा पनि सुगरको मात्रा बढी हुन्छ, त्यो चिजहरू नखानु। जसमा सुगरको मात्रा बढी हुन्छ त्यो नखानु। फ्याट खानेकुरा खान भएन, नुनको मात्रा पनि बढी खान भएन, किनकि नुनले पनि बीपी हाई हुन्छ। तपाईले डाइटमा प्रोटिन, फाइबर लिनुभयो भने सुगर लेभल कम हुन्छ। तपाई एक्सर्साइज 30 मिनट या वक गर्न सक्नुहुन्छ, तपाईलाई फाइदा पुग्छ। र तपाईलाई डाक्टरले बताए अनुसार सबैको बडी एकै किसिमको हुँदैन, त्यसकारण सर्वप्रथम तपाईले डाक्टरको सल्लाह अनुसार डाइट, मेडिसिन र बेला बेलामा डायबिटिज चेकअप गराउन अत्यन्त आवश्यक पर्छ। आशा छ तपाईलाई यो भिडियो मन पर्यो र अरू केही जान्न चाहनुहुन्छ भने मसँग कुरा गर्न सक्नुहुन्छ र लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। अझै नयाँ नयाँ भिडियो आउने नै छन्। तपाईको प्रेग्नेन्सी स्वस्थ रहोस् भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।